पवित्र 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 परमेश्वर र परमेश्वरी, शिव र शक्ति देवी आदि पराशक्ति पार्वती सती महादुर्गा सर्वेश्वरी सर्वेश्वर परमेश्वर अल्लाह अलमाइटी गड गडेसेसको नाममा, जो आदिमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ अनि अनन्त भई जिउनुहुन्छ अनि राज्य गर्नुहुन्छ अनन्तसम्म। आमेन। A woman, a man. अनि देवी आदि पराशक्ति उहाँ देवी जो हुनुहुन्छ हो, उहाँको चाहिँ हातमा अलङ्कारहरू छन्, चिन्हहरू छन्, होइन? अनि उहाँ बाघमा चाहिँ सवार गर्नुहुन्छ, होइन? भन्नुको मतलब अहङ्कार, रिस आरिस, डाहा घमण्डलाई उहाँले वशमा राख्नु भएको छ। वशमा राखेर सवार गर्नुहुन्छ। र अनि उहाँले चाहिँ कली पुरुष यहाँनिर छ, नव दुर्गा नव विजय दशमी, दसैँको दिनमा पूजा गर्दा उहाँको पूजा गरिन्छ हो, उहाँको हो, दुर्गा माताको। यहाँ चाहिँ यसरी कली पुरुष जुन असुरहरू छन्, जुन डिमनहरू, शैतानहरूलाई चाहिँ उहाँले वध गर्नुभएको छ। अनि she is a sealer अनि buckler, almighty sealer and buckler. अनि उहाँले चाहिँ सिलबन्दी लाउनुहुन्छ। पापलाई पाप रहित बनाउने सिल, यो अस्त्र शस्त्रहरू सबै छ, होइन? यहाँ अमृत, अमृत, अमृत होइन, अजर अमर अविनाशी गुण धारण गर्नुभएको छ, होइन? जीवन, अनन्त जीवनको गुण। अनि शस्त्र अस्त्रहरू चाहिँ त्यो सिलहरू हो, उहाँले पाप रहित बनाउनुहुन्छ, होइन? अनि मृत्यु रहित बनाउनुहुन्छ हो। पापलाई विनाश गर्नुहुन्छ, अधर्मलाई विनाश गर्नुहुन्छ, अन्यायलाई विनाश गर्नुहुन्छ, अत्याचारलाई विनाश गर्नुहुन्छ हो। अनि साक्षात् देवी। अनि उहाँ चाहिँ महादेव प्रभु परमेश्वरको श्रीमती हो, महारुद्रको, होइन? अनि चाहिँ अनि अब हाम्रो देशमा अहिले, होइन, मान्छेहरूलाई थाहा छैन क्या, थाहा छैन। सबै पाखण्डीहरू छन् हो, पण्डितहरू चाहिँ कुल बिगारेर देशको हो, पितृहरूलाई अशुद्ध तुल्याएका छन्। तसर्थ हो, गणेशको खुनले पनि कुल सिद्ध हुँदैन र चाहिँ यता जिजसको खुनले पनि कुनै कुल सिद्ध हुँदैन। शुद्ध हुनुको लागि खास चाहिँ हामीलाई चाहिने भनेको चाहिँ, होइन, जिजस येशूको, अन्य कुनै भेडाहरूको ले हुँदैन। कुल शुद्ध भनेको चाहिँ छिन्नमस्तका सर्वसृष्टिको त एक दुईवटा कुलहरू होलान्, होइन, कुनै प्रजातिहरूको, तर समस्त सृष्टिको चाहिँ कुल शुद्ध गर्नुको लागि चाहिँ सत्ययुग, स्वर्ग चाहिँ राज्य स्थापित गर्नुको लागि चाहिँ छिन्नमस्तका, छिन्नमस्तक परमेश्वर र परमेश्वरी जो आदिमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ अनि अनन्त भई जिउनुहुन्छ अनि राज्य गर्नुहुन्छ, उहाँको ब्लडले मात्रै सृष्टि शुद्ध हुन्छ। र अनि चाहिँ नि यहाँनिर यो अहिले यस्तो यो चाहिँ पूजा, होइन, चाहिँ गर्ने विधि विधान्तहरू, होइन, जुन अहिले छ छापछाप्ची मन्दिरमा सबै भ्रष्ट भएको छ, पापमय भएको छ। मान्छेहरूलाई, भक्तजनहरूलाई थाहा छैन कसरी भक्ति गर्नुपर्छ, पूजा गर्नुपर्छ हो। सो यो चाहिँ असल चरित्र, असल गुण, होइन, असल चाहिँ नीति नियमहरू चाहिँ त्यो अब नेपालमा हुनुपर्छ, प्रत्येक चाहिँ मन्दिरहरूमा हुनुपर्छ अब हो। त्यो टोल टोलमा ढोङ्गीहरू पाखण्डीहरू चाहिँ भजन कीर्तन गर्छन् हो, छैन कहिल्यै म त्यो देख्दिनँ क्या त्यहाँनिर चाहिँ ऊ मन्दिर हुँदी ए त्यो ऊ टोल टोल हुँदी त्यो ऊ भजन कीर्तन गरेर होइन, मन्दिर हुँदी गरेर गरेको भजन कीर्तन हाउडीको त पाखण्डीहरू महिमा भगवान्लाई महिमा पनि चढाउनु जान्दैनन्, प्रशंसा गर्नु जान्दैनन्। क्रिस्चियनहरूसँग सिक, हिन्दू पाखण्डीहरू भगवान्को कसरी त्यहाँ येशू भनेको गणेशको अवतार हो, येशू भनेको चाहिँ ब्रह्माको चाहिँ पचौँ शिष्य हो, त्यो चाहिँ बिलक गरेको त्यो दक्ष हो, दक्षको स्वरूप हो ऊ गणेश ऊ हो। अनि प्रथम पूजनीय एबल भनेर पनि भनिन्छ यहाँ। ऊ चाहिँ के आडम र हब्बाको एपको होइन छोरा कान्छो अब एबल जुन भनिन्छ होइन, हाबिल हो, ऊ स्वरूप हो। अनि चाहिँ यो अब हाम्रो कुल शुद्ध भयो भने, अब शिव र शक्तिको चाहिँ मिलन भयो भने हो, सबैले महिमा चढायो भने अनि चाहिँ अनि सबै कुलहरू शुद्ध हुन्छ, पवित्र हुन्छ र स्वर्गको राज्य धरतीमा स्थापित हुन्छ। सत्ययुग आउँछ, फर्किआउँछ अब हो। सो सबै भ्रष्टाचारहरू गर्नु छोड, आत्मसमर्पण गर दुष्टहरू, दुष्ट रहित हौ, पाप रहित हौ पापीहरू सबै शिव र शक्तिको श्री चरणमा आएर हो आत्मसमर्पण गर। नेपालको झोलेहरू देशलाई भ्रष्ट गरेर अहिले गर्नेहरू हो, यहाँ आओ, यहाँ श्री चरणमा लिबरेटर एनोनिमस इस्टाब्लिस गर्छु हो, म तिमीहरूलाई उद्धार मुक्ति दिन्छु, रिकभरी बनाउँछु, पाप रहित बनाउँछु, म भ्रष्टाचार रहित बनाउँछु हो। यहाँ नेपालको अब नयाँ राजा हो, विश्वको पृथ्वीको राजा म हुने हो। अब यहाँनिर चाहिँ अब यहाँ परमेश्वर महादेवको अवतार हो, स्वरूप हो म हो। अनि अब यहाँनिर चाहिँ अब यहाँ सबैतिरबाट यहाँ साथ आउनु पर्यो हो। अनि यहाँनिर अब नयाँ नेपाल, नयाँ विश्व चाहिँ अब विश्व वान वर्ल्ड गभर्मेन्ट बनाउनु पर्यो। अब वान वर्ल्ड गभर्मेन्ट बनाउने होइन, लिबरेटर यो जति पनि रिह्याब सेन्टरहरू छ यो सबै कोल्याप्स गरेर यो सबै ऊ गरिरहेछ, भ्रष्ट भइरहेछ, शोषण गरिरहेछ सुधार केन्द्रमा हालेर चाहिँ। अब असल तरिकाले होइन, यता जेलबाट चाहिँ यो ऊबाट होइन चाहिँ यो लिबरेटर एनोनिमस इस्टाब्लिस गर्नुपर्छ। अब जेल कस्टडीतिरबाट होइन चाहिँ सबै त्यो सरकारी हुनुपर्छ, ट्रिटमेन्ट फ्रीमा दिनुपर्छ। जडियाहरूलाई जडिया रहित बनाउनु पर्यो, ड्रगिसहरूलाई ड्रगिस रहित बनाउनु पर्यो होइन, भ्रष्टाचारीहरूलाई भ्रष्टाचार रहित बनाउनु पर्यो होइन। अनि अब पापीहरूलाई होइन, अत्याचारीहरूलाई, अधर्मीहरूलाई, अन्याय गर्ने अत्याचारीहरूलाई होइन, अत्याचार रहित अन्याय रहित बनाउनु पर्यो। अब सबै गाउँ गाउँबाट उठ होइन, गीतले भने जस्तै देशको कुना काप्चामा नेपालको राजा रानी हुनुपर्छ होइन। कहिले शिरो नझुक्ने सबै मानिस नेपाली हुन्छ होइन। त्यहाँ सयौँ थुङ्गा होइन, सबै गीत मिलाएर यो उसमा हो। यता के अरे अर्को गीत के पो हो, यता चाहिँ यता श्रीमान गम्भीर नेपाली होइन, अनि सबै यता मिलाएर गीत होइन। यहाँनिर नेपाललाई चाहिँ एउटा होइन यो रातो र चन्द्र सूर्य होइन, जङ्गी निशाना नेपालीको हो भनेर चाहिँ यता सबैको यहाँनिर नेपालको हो चाहिँ यो वचनहरूलाई जुन अहिले मैले गरिरहेछु हो, त्यसलाई एकदमसँगले एउटा किताबै पनि हुन्छ। बनाउँदै बनाउँदै जाँदाखेरि बनाउनु पर्यो। यहाँनिर कामदारहरू, लेखकहरू, प्रोफेटहरू अब नेपालमा प्रकट हुनु पर्यो। नेपालमा, विश्वमा होइन, छरिएका सबै इजरायली, दिक्पाली होइन, अनि नेपाली, गोर्खाली, कैलाशली सबै प्रकट हुनु पर्यो अब होइन। यहाँनिर नयाँ चाहिँ अब स्वर्णिम युग, अब हिरा तुल्य होइन, यता के पो अरे न्यु रेडियम एज होइन, अनि प्याराडाइज हेभन होइन, स्वर्ग चाहिँ अनि हुनु पर्यो अब परम स्वर्गीय सर्वशक्तिमान राज्यको होइन चाहिँ अब हकदार सबै जनता हुनु पर्यो हामी। म राजा सो होइन, जनताहरूको रक्षक, हकवाला, रखवाला होइन, सो सबैको चाहिँ जनताहरूको दास पनि हो, भगवानको दास, जनताको दास होइन, सबै भगवान भगवतीको दास चाहिँ अब त्यो सबैको राजा अनि फेरि होइन चाहिँ रुल कानुनहरू अब यहाँनिर त्यो कानुनहरू, न्यायको कानुनहरू हो, त्यो चाहिँ इमानको कानुनहरू, अब सबै यो धर्मग्रन्थहरू जति छ नि शिव र शक्तिको नामले, परमेश्वर र परमेश्वरीको नामले चाहिँ महारुद्र र महादुर्गाको नामले खानुपर्छ। अब यो बाइबलमा छैन परमेश्वरको माता दुर्गाको नाम हो। तिनीहरू चाहिँ अब त्यो नष्ट हुन्छ किताबहरू सबै, बाइबल, कुरान हो। अब यो जहाँ जहाँ छैन हो शिव र शक्तिको महिमा नभएको किताबहरू, स्वर्गदेखि लिएर पतालदेखि लिएर तीन त्रिलोक 14 भुवन समस्त सृष्टिको कुना काप्चाका सबैहरू चाहिँ अब अलमाइटी अथोरिटी भनेको शिव शक्ति सेनाहरू हो। अब त्यहाँबाट चाहिँ होइन चाहिँ अब यो हाम्रो प्रकोप सुरु हुन्छ। खबरदार होइन, यो विश्व थर्ड वर्ल्ड वार चाहिँ यो हाम्रो थर्ड आईबाट चाहिँ सबै विश्व नै नष्ट हुनु सक्ला हो। चाहिँ सावधान गरौँ हो सबैलाई, यो थर्ड वर्ल्ड वार हुन नदिउँ होइन। वर्ल्ड वान गभर्मेन्ट बनाउनुपर्छ, विश्वमा शान्ति चाहिँ स्थापित गर्नुपर्छ, कायम गर्नुपर्छ, एक दोस्रो देशमा हो शान्ति स्थापना गर्नुपर्छ अब। र त परमेश्वर र परमेश्वरी जो सृष्टिको आदिमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ अनि अनन्त भई जिउनुहुन्छ अनि राज्य गर्नुहुन्छ। महादेव सती शक्ति हो, परशक्ति होइन, देवी आदि परशक्ति, देवादि देव महादेव, पार्वती पति परमेश्वर, अल्लाह अल्लाह almighty God goddesses, naturally God goddess तागेर नुमो भुवङ होइन, अनि सुम्निहाङ पारुहाङ महाकाल महाकाली हो, जो आदिमा हुनुहुन्थ्यो हो, महादुर्गा महारुद्र अहिले हुनुहुन्छ अनि अनन्त भई जिउनुहुन्छ अनि राज्य गर्नुहुन्छ हो। उहाँहरूको नाममा आमेन। A woman a man.